उहाँ सुकुम्बासीलाई उकासेर सुकुम्बासीलाई लाल पूर्जा बाँडिसकेछ हर्केले आफ्नै सम्पत्तिबाट। हामी भने यहाँ बालेन सरकारले बाँड्छ भन्दै बसिरहेको, उनीहरूकै समर्थनले भनिरहेछन् हर्केले सुकुम्बासीलाई लाल पूर्जा बाँड्यो भनेर।
यो सबै हर्क साम्पाङ दाईले गर्दाखेरि हो। हर्क साम्पाङ दाईलाई नबिर्सिनु होला यसमा।
ए आमा हो, हामी भने यहाँ बालेन सरकार बालेन सरकार भन्दैछौँ। उहाँ सुकुम्बासीलाई उकासेर सुकुम्बासीलाई लाल पूर्जा बाँडिसकेछ हर्केले आफ्नै सम्पत्तिबाट। हामी भने यहाँ बालेन सरकारले बाँड्छ भन्दै बसिरहेछौँ। फेरि मैले भने नभन्नु, उनीहरूकै समर्थनले भनिरहेछन् हर्केले सुकुम्बासीलाई लाल पूर्जा बाँड्यो भनेर, त्यही भएर भनिदिएको मैले त। अझ एउटी विश्व सुन्दरीले त काठमाडौँ झलमल भएको हर्केले टेकेर अरे, नत्र भने काठमाडौँमा त बत्ती नै थिएन अरे। ए आमा, हर्केले जहाँ टेके त्यही झलमल्ल हुन्छ अरे। पुरै धरान पनि त्यो हिरा जस्तै चमक चमक चम्के अरे। धरानको त्यो जनताहरू त ब्रिटिस आर्मी हुन नि गएनन्, इन्डियन आर्मी हुन नि गएनन् है। जागिरै जागिर प्रशस्त छ है। अनि काठमाडौँ अँधेरो सिटीमा को बस्थ्यो र? सबै धरानतिरै लागेछन्। त्यही भएर पो अनि काठमाडौँ अँधेरो भएको रहेछ त। अनि गफ पनि कति दिया हो भनेको कि कति दिया हो। त्यसै त भ्रम पार्टी भन्छन्, सेनाले झन् भ्रम छरेर बस्छन्, अनि भ्रम पार्टी भन्दैनन् त। अहिले सबैको हातमा मोबाइल छ, कसले के गर्यो भन्ने कुरा सबै थाहा हुन्छ है। कति भ्रम छर्या हो भनेको कि कति भ्रम छर्या हो। हुन त यिनीहरूले अब स्थानीय चुनावमा भोट पनि त्यही भ्रमबाट त पाउने होला नि होइन, जस्तो छर्छन् त्यस्तै पाउँछन्।
ओए घन्टे, ओए घन्टेको झोलेनी, ओए घन्टेको समर्थकहरू, 3 महिना भइसक्यो तिमीहरूको सरकार सत्तामा आएको, खोइ तिमीहरूको सरकारले के गर्यो भन्ने तिमीहरू व्यक्तिहरू चाहिँ यस्तो भिडियो कहाँ बसेर हेर्छौ भाइ बहिनीहरू, कहाँ बसेर हेर्छौ तिमीहरू? विरोध गर्दै गर, तिमीहरूले जति विरोध गर्छौ हाम्रो सरकारले उति राम्रो काम गर्छ, जति विरोध गर्छौ उति राम्रो काम गर्छ। किनभने तिमीहरूको बाउहरू सत्ताको कुर्सी ओगटेर बस्ने बेलासम्म त तिमीहरू कसैलाई पनि चाहिएको थिएन, यो सेवा सुविधा कसैलाई पनि चाहिएको थिएन। राज्यले टन्न तिमीहरूलाई दिएकै थियो, तिमीहरूको बाउ सत्तामा हुँदाखेरि राज्यको ढुकुटी निथारेर हसुर्न पाएकै थियौ। किन बोल्नु पर्थ्यो र तिमीहरू? किन आउँथ्यौ सडकमा? किन मचाउँथ्यौ रोइलो, हैन? अनि अहिले नयाँ सरकार आइसकेपछि लाद्रो पड्काउन पाउन छोड्यो, हात पाखुरा बजारेर खानुपर्छ, जग्गा नहुने व्यक्तिहरूलाई हामी जग्गा दिन्छौँ, लाल पूर्जा नहुने व्यक्तिहरूलाई लाल पूर्जा दिन्छौँ भनेर सरकारले हात हातमा लाल पूर्जा दिएपछि त पाखुरी बजाउनु पर्यो नि त। पाखुरी पहिले त्यत्तिकै बिना सेत्तीमा भुकेको भरमा हँसुन नपाएको व्यक्तिहरूलाई पाखुरी बजाउन कहाँबाट चल्छ जाँगर? कहाँबाट चल्छ जाँगर? जाँगर न साँगर, खाने बेलामा आँगर। ल अब भन त, अब विरोध गर् त हाम्रो सरकारलाई, अब विरोध गर् त। तिमीहरूको त सरकार होइन होला, हामी 2.5 करोडको मात्र सरकार हो यो त। किनभने 2.5 करोड जनताहरूले भोट दिएका हुन्। तिमीहरू बाँकी 50 लाख जनताहरू चाहिँ नि सबै अरू पुराना व्यक्तिका झोले अरौटे भरौटे हरू हौ क्या तिमीहरू, भुसिया दलालहरू, माफियाहरू, चुतियाहरू हौ तिमीहरू चाहिँ। अनि अब चाहिँ यसो बाहिर फेर हिँड्ने बेलामा के अरे डिप्रेसनको अनि त्यो के भन्छ हार्ट एट्याकको, प्रेसरको औषधि गोजीमा बोकेर हिँड्नु ल। कहाँ पुग्दाखेरि यस्तो न्युजहरू आउँछ अनि तिमीहरू भ्याट्ट भयो भने त के गर्नु फेरि? फ्याट्ट मोबाइलमा भिडियो आउने बित्तिकै मान्छे भ्याट्ट भयो भने के गर्नु हामीले? परेन त आपत, कसले गर्छ फेरि सरकारको विरोध? विरोध त गर्ने मान्छे चाहियो हैन? सङ्घर्ष बिनाको सफलताको कुनै पनि अस्तित्व हुँदैन, दुश्मन बिनाको जिन्दगीको कुनै अर्थ हुँदैन भनेको। तिमीहरू दुश्मन लाग्दै गर, दुश्मन जल्ने जलिरहन्छन्, हाम्रो राष्ट्रपाको चल्ने चलिरहन्छन्। यत्रै स्थिति त।
खुसीको खबर सुन्न पाइयो। बर्दियाको बडैयाताल गाउँपालिका 4 का 29 जनाले जो भूमिहीन दलित थिए, जो सुकुम्बासी भूमिहीन थिए, जो ओइलिने जग्गा लिएर बसेका यतिका वर्षसम्म धनी पूर्जा हिजोसम्म काङ्ग्रेसले दिन्छ दिन्छ भनेर आश गरेर बसेकाले आजको नयाँ मन्त्री जे होस् राष्ट्रिय स्वतन्त्र पार्टीबाट 29 जनाले लाल पूर्जा पाएका छन् है। साह्रै खुसी लागेको छ। मेरो बुवाले पनि लाल पूर्जा दिन्छ काङ्ग्रेसले, काङ्ग्रेसलाई भोट दिनुपर्छ भन्नुहुन्थ्यो। मेरो बुवाको देहान्त भयो। आशा छ म केही दिनमा मेरो जग्गाको धनी पूर्जा पाउँदैछु। अहिलेसम्म मेरो नाममा केही पनि छैन। अब धनी पूर्जा पाइसकेपछि त्यो जग्गालाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ, कुन तरिकाले बेच्न सकिन्छ, ब्याङ्क कारोबार हुन्छ हुँदैन, त्यो चाहिँ मलाई डिटेल्स थाहा छैन। आशा छ जसरी अहिले नम्बरी जग्गा भएका व्यक्तिहरूले जसरी ब्याङ्क कारोबारदेखि किनबेचमा जुन मूल्य पाएका छन्, हामी पनि सुकुम्बासी भनौँ ओइलिने जग्गाको धनी पूर्जा पाएपछि हामी पनि त्यही मूल्य पाउँछौँ भन्ने आशा लागेको छ। धन्यवाद बालेन सरकार।
तपाईहरुले जग्गाको लाल पूर्जा पाउनु भयो नि हैन, यो सबै हर्क साम्पाङ दाईले गर्दाखेरि हो। हर्क साम्पाङ दाईलाई नबिर्सिनु होला। यसमा हर्क साम्पाङ दाईको ठुलो हात छ। हर्क साम्पाङ दाईले गरिबको पक्ष बोलेर सदनमा यो आवाजहरू उठाएर रोइ कराई हैन, गरिबले अब सुकुम्बासीहरूले लाल पूर्जा पाउनुपर्छ भनेर चाहिँ हात जोडेर बालेन शाहलाई गुहार मागेर थर्काएर तपाईहरुले यो पाउनु भएको छ। नबिर्सिनु होला यो जग्गा चाहिँ हर्क साम्पाङले गर्दा पाउनु भएको तपाईँहरू सबैजनाले बुझ्नुभयो नि। यसमा त बालेन शाहको पनि हात त छ, तर त्यति धेरै छैन। अब यदि हर्क साम्पाङ नभएको भए तपाईँहरूले अझ 10 वर्षमा पनि पाउँदैन थियो होला, यो जुनीमा पनि पाउँदैन थियो होला, बुझ्नुभयो नि तपाईँहरू सबैजनाले। त्यही भएर तपाईँहरूले सबैजनाले हर्क साम्पाङलाई बधाई दिनु होला। हस् त, जय माटो जय देश।
खुसी लागेको छ। धेरै खुसी लागेको छ। पुर्खै पुर्खाले नपाएको पूजा भर्खरै वितरण भएको छ। जग्गाको हकदार बनेका छौँ। खुसी लागिरहेछ।
कतिलाई त कति आरिस लागिरह्यो होला हैन। त्यही भएर सुकुम्बासीहरू नउचाओ, सक्यले सुकुम्बासीहरूले न्याय पाउँछन् भनेर हामीले कतिचोटि आवाज उठायौँ हैन। सरकार छ है, सरकारले गर्छ, बिस्तारै गर्ने हो क्या, बिस्तारै आउने बित्तिकै वात्तै गर्ने होइन, आरामले सबैलाई मिलाएर गर्दै जाने हो। त्यही भएर असली सुकुम्बासीहरूसँग चाहिँ नक्कली सुकुम्बासीहरू चाहिँ त्योसँग चाहिँ लागेर चाहिँ के अरे सरकारको विरोध गर्ने होइन क्या जति बेला पनि, बुझ्नुभयो? अब खुसी हुनुहुन्छ नि होइन? पाउँछन्, बिस्तारै पाउँछन्, गर्छन्, अहिलेको सरकारले गर्छ भनेर हामी ढुक्क छौँ कि। त्यही भएर चाहिँ हामी गाली खाइ खाइ पनि मजबुतसँगले खडा छौँ क्या सरकारसँग।
खुसी लागेको छ। धेरै खुसी लागेको छ। पुर्खै पुर्खाले नपाएको पूजा भर्खरै वितरण भएको छ। जग्गाको हकदार बनेका छौँ। खुसी लागिरहेछ हामीलाई। हाम्रो अपेक्षा यो छ कि हाम्रो के अरे गाउँतिर खोला नालाहरूले अधिक नै हानि गरिरहेको छ होइन। ती सबै मर्मतहरू गर्न पाए हुन्थ्यो।
भिडियो हेर्नुभयो है, यो चाहिँ बर्दिया जिल्लाको एउटा कुनै गाउँपालिकामा चाहिँ त्यहाँको दलित र सुकुम्बासीहरूलाई चाहिँ लाल पूर्जा वितरण गरेको छ सरकारले होइन। अनि त्यहाँको स्थानीयमा जो जसले चाहिँ लाल पूर्जा पाउनुभयो उहाँहरूले चाहिँ एकदम हामी खुसी छौँ होइन। यहाँ समस्या भनेको चाहिँ अब बाढीले अलिकति समस्या दिन्छ, त्यसलाई चाहिँ अब अलिक सरकारले हेर्दै हुन्थ्यो भन्ने खालको उहाँहरूको गुनासो छ होइन। लाल पूर्जा पाएपछि एकदम हामी खुसी छौँ भनेको छ। अब भरे भोलि हेर्नु है यहाँनिर के आउँछ भन्दाखेरि हर्क साम्पाङले गर्दाखेरि फल्ना ठाउँको मान्छेले लाल पूर्जा पायो भनेर पुरा तमास लाउन थाल्छन् यो एक दुईजना हलीहरूले। काम गर्ने कालु मकै खाने भालु। धरानमा उपमेयरले बाटो बनाउँदाखेरि त्यस्तै भनेको थियो नि त, काम गर्ने कालु मकै खाने बाँदर ढेँडो के भने जस्तो गरेको थियो। यहाँ पनि त्यस्तै हुन्छ। अब काम गर्ने सरकार हर्क साम्पाङले कराउँदा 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 गरेर भन्छ। अब हेर्नु है कतिजनाले भनिहाल्छ, यो चाहिँ ग्यारेन्टी हो। जति नै कराए पनि सरकारले इच्छा गरेन चाहेन भने त्यो कराएको मान्छेको करायो करायो दक्षिणा हरायो भन्छ नि, केही पनि पाउँदैन क्या, बलुवामा पानी हाले जस्तै हो। सरकारले गरेको कामलाई सबैमा मान्छेहरूले चाहिँ स्वीकार्नुपर्छ, यो काम राम्रो गर्यो है भनेर भन्नु सक्नुपर्छ। जहिले विरोध मात्रै गर्ने होइन। अनि हामीले कराउँदा बोल्दाखेरि दिएको, मैले नबोल्नु भने हुन्थेन, म थिएन भने भएन, हुँदैन थियो, मैले गर्दाखेरि आएको, मैले बनाएको, मै ठुलो हो, मै खाउँ मै मऱ्यो पनि के भन्ने एउटा कविता छ नि लेखनाथ पौडेलको, म को हुँ भन्ने कविता। त्यस्तै गर्छ क्या एकजना मान्छेले नि, मैले गर्दा गरेको, बल्ल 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 मैले भोग घन्टा जस्तो मैले गर्दा वर्षौँदेखि त्यही लथालिङ्ग भएको यो समस्या होइन। अब कतिवटा सरकार आयो र अहिलेको सरकारले एटलिस्ट सुरुवात गर्यो क्या बर्दियाबाट। अब हुँदै देशैभरिको सुकुम्बासीहरूलाई यसरी नै लाल पूर्जा वितरण गरेर उहाँहरूलाई जग्गा दिएर चाहिँ उहाँहरूको बस्ने वातावरण मिलाउने सरकारले अगाडि घोषणा गरे हो। यो सुकुम्बासी समस्या र यो सहकारीको समस्या हुन्छ नि, त्यो चाहिँ समस्याको समाधान गरेर यो अर्को पालिको चुनावमा त्यो मुद्दै नै नलाने भनिसकेपछि सकिएन। अनि मैले गरेको, हामीले बोल्दाखेरि अब थालिहाल्छ भुक्नु, दुई तिनजनाले भुक्नु थालिहाल्छ। अब हर्क साम्पाङले गर्दा है यो चाहिँ यस्तो भएको, हाम्रो महान श्रम पिताले जति नै भने पनि सरकारले मन गरेन भने, सरकारले काम गरेन भने केही पनि हुनेवाला छैन। धेरैले अगाडि पनि यसरी नै भने यो गरेको, सुकुम्बासीको समस्या समाधान गर भनेर संसदमा धेरै मान्छे उफ्रेको थिए। सरकारले इच्छा चाहना, सरकारको काम गर्ने इच्छा भएन, सरकारले चाहेन भने केही पनि हुँदैन। अहिलेको सरकार त्यस्तो छैन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। अघि एउटा हलीले के भन्दै थियो, भने पेट्रोलियम पदार्थको मूल्य घटेकोमा सरकारको दोष देख्छु म भन्छ क्या, अथवा त्यो पेट्रोल पम्पहरू बन्द भएको कारण चाहिँ सरकारको दोष अरे। यस्तो यस्तो हलीहरू छ। अनि यिनीहरूलाई केही गर्दा पनि हुँदैन क्या, कसै गर्दा पनि नमान्ने, नसुन्ने, नबुझ्नेहरूलाई चाहिँ मैले देखेको चाहिँ त्यो उनीहरूकै घरमा पालेको सुँगुर हुन्छ नि, त्यसको त्यो त्यसले हगेको त्यो गनाउने हगेको गु चाहिँ मुखमा लगाएर माथिबाट मुस्तीले खाँद्नुपर्छ क्या यिनीहरूको। अनि यता कानबाट यताबाट निक्लिन थालेपछि बुद्धि आउँछ कि।
बर्दियाका 29 सुकुम्बासी परिवारलाई बालेन सरकारले लाल पूर्जा वितरण गरेको छ। आजभन्दा अगाडि सुकुम्बासीको नाममा राजनीति गर्नेहरू र केही नयाँ पार्टी बनाउँदाहरूले सुकुम्बासीको नाममा गरेको राजनीति सधैँको लागि बन्द भएको छ। बालेन शाहले चुनावभन्दा अगाडि गरेको एउटा बाचा आज पुरा भएको छ। सुकुम्बासीलाई विस्थापन होइन व्यवस्थापन गर्न म आउँदैछु भनेर बालेन शाहले गरेको त्यो भाषण, त्यो बाचा आज 29 परिवारलाई लाल पूर्जा दिएर त्यो बाचा पुरा गर्नुभएको छ। र अब बिस्तारै जसको एक टुक्रा पनि जमिन छैन ती वास्तविक सुकुम्बासीहरूलाई बिस्तारै लाल पूर्जा पनि वितरण हुनेछ। सुकुम्बासीको नाममा हुकुमबासीहरू जुन तपाईँहरू अहिले आन्दोलन गर्दै हुन्छ नि काठमाडौँमा, तपाईँहरूको पनि अब खैरियत छैन, तपाईँहरूको पनि अब दिन छैन। र कुनै कुनै नयाँ पार्टीहरूको देख्दै थिए, त्यो नयाँ पार्टीको अध्यक्षले गर्दा सुकुम्बासीले लाल पूर्जा पायो अरे। तिमीहरूलाई लाज लाग्दैन? तिमीहरूलाई अलिकति लाज लाग्छ भने मास्क लगाएर हिँड्ने गर समाजमा हिँड्दाखेरि, यसरी दिउँसै रात नपार। जनताहरूलाई एक एक थाहा छ सुकुम्बासीलाई लाल पूर्जा कसले वितरण गर्यो भनेर। तिमीहरूको अध्यक्षको कारणले लाल पूर्जा वितरण भएको होइन। यस्ता जाबा झुटो भाषण, यस्ता जाबा झुटो कुरा गर्दै नगर। तिमीहरूको झुट, तिमीहरूको भ्रमको खेती चिर्नको लागि म यहाँ छु। मैले बारम्बार भिडियो बनाइरहेको छु तिमीहरूको झुटको विरुद्धमा। बालेन शाहले असार महिनाको अन्तिमतिर सुकुम्बासी परिवारलाई लाल पूर्जा बाँड्ने भयो रे भन्दाखेरि नयाँ पार्टीको अध्यक्षहरू, नयाँ पार्टीको सदस्यहरूलाई निन्द्रा लागेको थिएन र भ्रम छर्न लागि परेका थिए। मैले गर्दा सुकुम्बासीहरूले अब लाल पूर्जा पाउँदैछन् भनेर भाषण पनि सुन्नुभयो होला तपाईँहरूले, मैले पनि सुनेको थिएँ। कोही पनि भ्रममा नपर्नु होला, सबैले यो भिडियो सेयर गर्नुहोस्। बालेन शाहको कारणले, बालेन शाहको सरकारले सुकुम्बासीलाई आज लाल पूर्जा वितरण गर्नुभएको छ 29 जना परिवारलाई। अब यो बढेर अरू सुकुम्बासीहरूलाई पनि वितरण हुनेछ र साँच्चीकै वास्तविक सुकुम्बासीहरूलाई कसैले उक्साएर फेरि आन्दोलन गर्नुपर्छ भन्नेपट्टि लाग्नुभयो भने तपाईँहरूले कहिले पनि लाल पूर्जा पाउनुहुन्न। अब तपाईँहरू बालेन शाहले जहाँ भनेको छ त्यहीँ गएर बस्नुहोस्, तपाईँहरूलाई पनि लाल पूर्जा पक्कै पनि बालेन सरकारले वितरण गर्नुहुनेछ।
स्याबास, सरकार भनेको यस्तो हुनुपर्छ। ल हेर्नुस्, बालेन सरकारले देशैभरि सुकुम्बासीहरूलाई भट्टाभट लाल पूर्जा बाँडिरहेको छ र बर्दियामा यसरी लाल पूर्जा पाइसकेपछि सुकुम्बासी पीडित जनता के भनिरहेका छन्, एकैछिन यो भिडियो सुन्नुहोस्।
खुसी लागेको छ। पुर्खै पुर्खालीमा पाएको पूर्जा भर्खरै वितरण भएको छ। जग्गाको हकदार बनेका छौँ, खुसी लागिरहेछ छ होइन। यी सबै मर्मतहरू गर्न पाए हुन्थ्यो। गठबन्धनहरू गरेर हाम्रो संरचनाहरू हाम्रो।
कति खुसी लागिरहेको छ क्या मलाई। ल हेर्नुहोस्, काङ्ग्रेस कम्युनिस्टहरूले 75 वर्षदेखि 40-50 वर्षदेखि भोट ब्याङ्क बनाएर आएका यही सुकुम्बासीको नाममा, भूमिहीन दलितहरूको नाममा पटक पटक सांसद बने, नेता बने, मन्त्री बने, प्रधानमन्त्री बने, देश लुट्नुसम्म लुटे, अरबौं खरबौं भ्रष्टाचार गरे, आफ्ना परिवारहरूलाई विदेशमा सेटल गरे, अरबौं खरबौंका घर किने, विलासी जिन्दगी बिताए। हिजो जंगलबाट खाली खुट्टा आएकाहरू महलमा बस्ने भए, तर जनतालाई झन समस्यामा पार्दै आएका काङ्ग्रेस कम्युनिस्टहरूका अगाडि बालेन सरकारले मात्रै 100 दिनभित्र यसरी भट्टाभट देशैभरि जग्गा धनीको लाल पूर्जा बाँडिरहेका छन् सुकुम्बासीलाई। ल हेर्नुहोस्, अस्ति भर्खरैको रासोपाको महाधिवेशनमा प्रधानमन्त्री बालेन शाहले हामीले 5 वर्षभित्र देशैभरिका 12 लाख भन्दा बढी सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण गर्नेछौँ र अर्को चुनावमा अरू एजेन्डा लिएर जानेछौँ, पुराना एजेन्डाहरू हामी दोहोर्याउने छैनौँ भनेर प्रष्टै भनिसक्नु भएको छ र त्यही रफ्तारमा काम पनि भइरहेको छ। यसमा तपाईँहरूको भनाइ के छ र प्रधानमन्त्री बालेन शाहलाई तपाईँहरू के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको कुरा कमेन्ट गर्नुहोस् र यो भिडियोलाई व्यापक सेयर गर्नुहोस्। सेयर गर्न चाहिँ नडराउनुहोस्, सेयर गरेर सारा विरोधीहरू र सारा नेपालीलाई चाहिँ देखाइदिनुहोस् है त।
सुकुम्बासी भूमिहीन अब हुन्छ नि अहिले नि जग्गामा बसोबास गर्दै आइराख्नु भएको मान्छेहरूलाई आज यो न्युज सुन्दै गर्दाखेरिमा कति धेरै खुसी लाग्छ होला क्या होइन। कति धेरै मान्छेहरूले चाहिँ हुन्छ नि बालेन शाहले ल है सुकुम्बासी बस्तीमा गएर चाहिँ डोजर चलायो, यो मान्छेले चाहिँ गरिबहरूलाई देशबाटै खेदाउने भयो, यो रासोपाको सरकार भनेको गरिबहरूको लागि बनेको सरकार नै होइन रहेछ भनेर बालेन शाह र रासोपाको सरकारलाई गाली गरिराखेका थिए क्या होइन। देख्यौ नि होइन, असारको अन्तिमबाट अब लाल पूर्जा बाँड्नको लागि अब सुरु गर्ने भनेर भनेको थियो, तर असारको अन्तिम कुरिराख्नै परेको छैन कि असारको बिचबाटै आज बर्दियामा 29 जना हुन्छ नि भूमिहीन सुकुम्बासीलाई चाहिँ बालेन सरकारले अब लाल पूर्जा दिइसकेको छ क्या होइन। अब यसरी नै हुन्छ नि देशभरि रहेका भूमिहीन सुकुम्बासीहरूलाई अब लाल पूर्जा दिइनेछ होइन। अब बालेन सरकारले पहिले नै भनिसकेको थियो कि होइन, हामीहरूले हुन्छ नि जो जति सुकुम्बासी हुनुहुन्छ हजुरहरूलाई जता हुन्छ जे गरेर हुन्छ लाल पूर्जा दिन्छौँ दिन्छौँ भनेर पहिले बाचा गर्नुभएको थियो। आफ्नो अब बाचा पत्रमा पनि अब त्यही उल्लेख गर्नुभएको थियो। बालेन शाहले भनेको मलाई एउटा कुरा अझै पनि झलझल्ती अब याद आइरहेको छ क्या होइन। बालेन शाहले के भन्नुभएको थियो भन्दाखेरिमा यो हामीले जे जति बाचा जे जति घोषणापत्रमा लेखेर ल्याएका छौँ नि यो भनेको 5 वर्षभित्रमा हामीहरूले पुरा गरेरै छाड्छौँ, अर्को पटक चुनावमा जाँदाखेरिमा अहिले अब बाचा गरेका अब यो घोषणापत्र लिएर हजुरहरूको दैलोमा आउँदैनौँ, नयाँ बाचापत्र लिएर आउँछौँ भनेर भन्नुभएको थियो। यही हिसाबले काम गर्यो भनेदेखि रास्वपाको सरकारले आफूले बाचा गरे अनुरूप अब आफ्नो बाचापत्रमा भएका कामहरू सबै सकेर भ्याउँछ भन्नेमा चाहिँ म एकदमै विश्वस्त छु होइन। अब सुकुम्बासीहरूलाई चाहिँ अब लाल पूर्जा दिँदैछ भनेदेखि हजुरहरूको अब ऐलानी जग्गा छ भने पनि ऐलानी जग्गाहरूलाई पनि अब पहिले भनिसकेको छ, अब त्यो हुन्छ नि अब के कस्तो ठाउँमा छ त्यो सबै अब निहालेर अब अनुगमन गरेर चाहिँ अब त्यो ऐलानी जग्गा पनि अब हजुरहरूको नाममा गरिदिने भनेर अब सरकारले भनिराखेको छ। ऐलानी जग्गाको लागि चाहिँ हजुरहरूले केही अब सर्टेन अमाउन्टहरू चाहिँ अब तिर्न पर्ने हुन्छ होला होइन। तर सुकुम्बासी जो जतिको अब यति पनि भूमि छैन नि, तपाईँहरूले केही चिन्ता लिनु पर्दैन। नेपाल सरकार, बालेन सरकार, रास्वपाको सरकारले हजुरहरूलाई हुन्छ नि बस्नको लागि केही अब रोपेर खानको लागि जग्गा उपलब्ध गराउनेछ। यसको लागि चाहिँ म बालेन सरकारलाई धेरैभन्दा धेरै धन्यवाद पनि दिन चाहन्छु होइन। कहाँ गए तिनीहरू भनेको क्या होइन, जसले बालेन शाहको सरकारले चाहिँ देशबाट गरिब सुकुम्बासी हटाउने भयो भनेर त्यो डोजर लाउँदाखेरिमा भिडियोहरू सेयर गरिराखेका थियौ नि, तिमीहरूले अब यो स्ट्याटस राख्नुपर्छ कि पर्दैन? राम्रो कामलाई राम्रो भन्नुपर्छ कि पर्दैन? राख, सेयर गर। बालेन शाहको सरकारले सुकुम्बासीहरूलाई लाल पूर्जा दिनको लागि सुरु गरिसकेको छ। सहकारी पीडितहरूलाई अब रकम फिर्ता गरेर त अब अस्ति नै सुरु गरिसकेको थियो भनेदेखि अहिले अब सुकुम्बासीहरूलाई पनि लाल पूर्जा अब दिनको लागि सुरु गरिसकेको छ। आहा बालेन शाह, आहा कति राम्रो काम भनेर तिमीहरूले पनि सेयर गर्दाखेरिमा केही पनि हुँदैन। तिमीहरूले राम्रो कामलाई राम्रो भन्यो भनेदेखि नि देश आफै बन्छ साथीहरू। राम्रो काममा पनि विरोध गर्ने काम नगर। कति हुन्छ नि हर्क अब समर्थकहरूले ल है हर्क साम्पाङले चाहिँ अब सुकुम्बासीहरूलाई लाल पूर्जा दिनुभयो भनेर अब हर्क साम्पाङको प्रचार गरिराखेको पनि मैले देखेको छु होइन। जसले जे गरेको हो त्यो कामको चाहिँ तिमीहरूले अब त्यो मान्छेलाई क्रेडिट श्रेय दिनै पर्ने हुन्छ क्या होइन। हर्क साम्पाङले दुमलिङमा गएर झोलिङ्गे पुल बनाए, त्यसमा बालेन शाहले बनाए भनेर मैले भन्दिनँ क्या होइन। हर्क साम्पाङले बनाएको हो, त्यसको अब श्रेय भनेको हर्क साम्पाङलाई नै दिनुपर्छ र बालेन शाहको सरकारले गरेको कामको श्रेय भनेको बालेन शाहको सरकारलाई नै दिनुपर्छ। को कति खुसी हुनुहुन्छ?
बालेन सरकारले सुरु गर्यो सुकुम्बासीहरूलाई लालपूर्जा बाँड्ने काम। साथीहरू, यो समाचार भन्न पाउँदा पनि यति खुसी लागेको छ। त्यही पनि मेरै ठाउँ बर्दियाबाट आज 29 जनालाई हुन्छ नि असारको लास्टबाट सुरु गर्ने भनेको थियो र आज 29 जना बर्दियाका 29 जना भूमिहीन सुकुम्बासीहरूलाई लालपूर्जा वितरण गरेको त खै स्ट्याटस लेखौँ है झोलेहरू, स्ट्याटस लेखौँ। राम्रो काम गर्दाखेरि स्ट्यान्ड मात्र होइन स्ट्याटस। अस्तितिर भत्कायो गऱ्यो, उठी बास लाउन लाग्यो, यस्तो गर्न लाग्यो, लालपूर्जा दिनलाई होइन, जस्ट एउटा रिभेन्ज लिन लाग्यो एन त्यान भन्थ्यौ। तिमीहरूका बारले अहिलेसम्म गर्न नसकेका काम बालेन सरकार आएको 100 दिन पनि पुगेको छैन। 100 दिन नपुग्दै यिनीहरूले लालपूर्जा बाँड्ने काम आफ्नो सुरु गर्यो भन्न पनि कति गर्वको हुन्छ नि। बालेन शाह बालेन शाह भनेर मैले हिजो कराएको ती बर्दियाका वासीहरूले कतिले यो बौलाएको भन्थे होइन। आज ती सुकुम्बासीहरूले लालपूर्जा हातमा पाउँदाखेरि सायद जहाँसम्म लाग्छ बालेन सरकारलाई धन्यवाद दिएका होलान्। झोलेहरूलाई त गाँडफाँड भएको होला, किनकि यिनीहरूलाई बाउहरूले गर्ने यसै हुन्छ नि सुकुम्बासीका नाममा गर्ने राजनीति अन्त्य भएको छ। यसै गरी आजबाट सुरु गरिएको छ लालपूर्जा बाँड्ने काम। अब देशभरिकै सम्पूर्ण सुकुम्बासीहरूलाई चाहिँ पऱ्यो लालपूर्जा बाँडिनेछ र भूमिहीन कसैलाई हुन दिइने छैन। जसको भूमि एक चोटको पनि नाम भूमि छैन, जग्गा छैन, उनीहरूलाई चाहिने पऱ्यो दिइनेछ है। सरकारले यति राम्रोसँग काम गर्दैछ, यति राम्रोसँग काम गरिरहेको एउटा हुन्छ नि भिजनमा, आइडियामा टेकेर, एउटा हुन्छ नि सिस्टममा टेकेर काम गर्न आएको सरकारलाई तिमीहरू आन्दोलन गर्ने, कहिले यो भन्ने त्यो भन्ने। अहिले यो समाचार सेयर गरौँ न, सबैले त्यो डोजर लागेको बेलाको भिडियोहरू सेयर गरेर आएको थियो, यो त्यो सेयर गरेर आएको थियो। काम गर्न चाहिँ नदिने, तिमीहरू विरोध मात्र गर्ने, काम गर्नको लागि समय दिनै नखोज्ने। आफ्ना बाबाहरूलाई चाहिँ बरु 35-40 वर्ष समय दिँदाखेरि पनि केही नहुँदाखेरि पनि तिमीहरू वाकी वा भनेर अझै पनि बाघको तौलो चाट्न हुन्छ नि राजी हुने। तर हिजो भर्खर आएको 3 महिना मात्र सरकार बनाएको 3 महिना अझै पुगेको छैन। त्यो सरकारको तिमीहरू बनेकै दोस्रो दिनबाट, चुनाव जितेकै दिनबाट तिमीहरू खेदो खन्न सुरु गरे, अझै पनि खेदो खन्न छोडेको छैनौ। र अब यो अहिले आफैलाई हेर्दा पनि लाज लागिरहेको होला, अनुहार हेर्दा सुकुम्बासीहरूले लालपूर्जा पाए भन्ने समाचार देख्दा आफैलाई पनि हुन्छ नि ती बर्दिया अझै बर्दियाका वासीहरूलाई पनि अलिकति ढुकढुक होइन दुई त्यहाँबाट हुन्छ नि पहिलादेखि ज्वरो गारेर बसेका पार्टीहरूलाई उखालेर फालेको चाहिँ बरु बर्दियावासीले हुन्छ नि डबल त्रिबल मतले जिताएर पठाएको थियो, त्यो वासीहरूलाई चाहिँ एकदम खुसी खबर। जसले त्यहाँ अझै भोट त्यसलाई नै दिएर हुन्छ नि अझै पनि यिनीहरूले गर्छन् भन्ने सोचेका थिए, तिनीहरूलाई चाहिने पऱ्यो अलिकति अनुहार पनि लाज लाग्यो होला कि होइन, हामीले तिनीहरूकै समर्थन गरेर बालेनलाई रास्वपालाई भोट दिए भए बरु हाम्रो भोट खेर गए जस्तो महसुस हुन्थेन, राम्रो काम गर्नलाई नै तिनीहरूले भोट मागेका रहेछन् भन्ने कुरो चाहिँ महसुस हुन्थ्यो होला। सो साथीहरू है, विरोध गर्ने भन्दा पनि पहिला समय दिउँ, समय दिएपछि नै काम गर्न सकेनन् भनेपछि चाहिँ विरोध गरौँला, तर काम सुरु हुनुभन्दा अगाडि नै विरोध चाहिँ नगरौँ है, यति कुरा भन्न चाहन्छु।
के राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले जुन चुनाव यो सदस्यता लिने, यो स्पेसली यो चुनाव आयोजनको लागि यो काङ्ग्रेस, एमाले, माओवादी छ नि, यिनीहरूको ट्याक्टिक्स अब के हुन्छ थाहा छ? मेरो दिमागले भ्याएको क्या। राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिने, यिनीहरूको भित्र छिर्ने, अनि भित्र भ्रष्ट गर्ने, अनि तेरो पार्टीले यस्तो गर्यो भनेर आरोप लाउने। किन उनीहरूको आफ्नै मान्छेले गरिसकेपछि त पार्टीको नाम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी छ, तर मान्छे त आफ्नो भयो नि त। अब बाहिरबाट यिनीहरूले अब गराउन सकेनन्, भोगटेलाई लिएर आए होइन, त्यहाँबाट ती दुई चारजना बालखाहरूलाई लिएर आए, यो गरे त्यो गरे, कहीँबाट पनि सम्भव भएन नि त। अब यिनीहरूको एउटा विकल्प के छ थाहा छ? त्यही आफ्नो मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीभित्र छिराउने, घोटाला गर्ने, घपला गर्ने, अनि आरोप चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई लगाउने। 100% त्यही टेक्निक्स अपनाउँछन् यिनीहरूले।
म त यो रासपा सरकारलाई पनि के भन्छु भने यो चोर फटा, यो डल्लरे, यो पास्टरहरूले आरोप लाउने बित्तिकै संसदीय समिति गठन गर्ने, आफूले आफूलाई प्रुभ गर्ने गरिराख्न जरुरत छैन के। अब तपाईँहरू सही हो कि गलत हो, सही भएरै हामीले दुई तिहाई दिएर त्यहाँ पठाएको होइन। खुरुखुरु 5 वर्ष काम गर्नु न, देश र जनताको लागि काम गर्नु, देश विकास गर्नु, खुरुखुरु देशको लागि काम गर्नु। यो चोर फटा यो 35 वर्षसम्म देश लुटेर हाम्रो के अरे देश बेचेर हाम्रो टनकपुर हाम्रो सबै देश बेचेर त्यहाँबाट हाम्रो सधैँ उद्योग कारखानाहरू सबै बन्द गरिदिएर टङ टङ बनाइदिएको होइन देश, सबै देशलाई खोक्रो बनाइदिएको होइन। भएको यसो दुई चारवटा उद्योग कारखानाहरू सबै बन्द गरिदिएर देश बेचेर सबै सकेको होइन एमाले काङ्ग्रेसले। अनि त्यस्तोले आरोप लाउने बित्तिकै किन तिनीहरूलाई प्रुभ गर्नु पर्यो आफू सही हो भनेर? अनि एउटा डल्लरे, अनि एउटा डल्लरे, अनि विदेशी झन्डा के अरे झुन्डाउँदै हिँड्ने, एउटा क्युआरमा भिख मागेर बाँसको पुल बनाउँदै हिँड्ने एउटा डल्लरेले सांसद भवनलाई चमेलीको भट्टी पसल जस्तो गरेको छ, सांसद भवनलाई पनि चमेलीको भट्टी पसल जस्तो सोचेको छ। त्यस्ताले आरोप लाउने बित्तिकै तपाईँहरूलाई के को आफूले आफूलाई सही प्रुभ गर्नु पर्यो? हामीले नै तपाईँहरूको के अरे रासपाको काम निहालिराखेको छौँ त, सही गरेको छ कि गलत गरेको छ कि के के गरेको छ हामीले निहालेको छैन। हामी दुई तिहाई मत दिने जनताले साथ दिएको छैन। अब तिनीहरू चोर फटाहरूलाई आरोप लगायो भन्ने बित्तिकै आफूले आफूलाई प्रुभ गर्दै हिँडेर हुन्छ? अब सुखुरु खुरु देश विकास गर्नु। अब चोर फटाहरूले त उनीहरू विरोधै गर्न चाहन्छन्, तपाईँहरूले यो देश विकास नगरोस्, को को राम्रो राम्रो ठाउँमा राम्रो राम्रो मन्त्रीहरू छन् उनीहरूलाई खुट्टा टानौँ, उनीहरूलाई तल झारौँ, जसरी भए पनि यो देश विकास नगरोस्, त्यसपछि 5 वर्षमा हामीले के के न्यु पार्न पाऊँ भन्दै उहाँनिर कुरेर बसेका छन्। अब तिनीहरूलाई प्रुभ गर्दै हिँड्ने तपाईँहरू, उनीहरूले तपाईँहरूको खुट्टै मात्रै तानेका छन्। उनीहरू चाहँदै चाहँदैन यो देश राम्रो होस्, यो देश विकास होस् भन्ने कुरा चाहँदै चाहँदैन। एउटा पास्टर डल्लरे र के अरे एमाले काङ्ग्रेस देश बेचुवा लुटुवाले, अब उनीहरूले 35 वर्षसम्म देश लुटेर खोक्रो बनाएको देश बनाउनु छ, कति कुराहरू गर्नु छ तपाईँहरूलाई। त्यही भएर हामीले दुई तिहाई दिएर पठाएको। अब हामी दुई तिहाई मत दिने जनता तपाईँहरूको साथमा छ, सरकार तपाईँको छ, तपाईँहरूको छ, जनता तपाईँहरूको साथमा छ। अब चोर फटा डल्लरेहरूलाई तपाईँहरूले के अरे प्रुफ दिँदै जाने, उनीहरूको अगाडि सही साबित हुँदै जाने, खुरु खुरु आफ्नो काम गर्नु न, बौलाइराखोस् कराइराखोस्। मगन्ते एउटा ऊ के अरे अरबौँ घोटाला गर्ने एउटा गगने बौलाइराखेको थियो, यता हर्के पास्टर बौलाइराखेको छ डल्लरे। अब बौलाउँदै जान्छ, ऊ के अरे तपाईँहरूको खुट्टा तान्दै जान्छ। तपाईँहरूले जति नै राम्रो काम गर्नु, तपाईँहरूले जतिसुकै देश र जनताको लागि काम गर्नु, उनीहरूले थापै थापै तपाईँहरूको खुट्टा तान्छ, तपाईँहरूको विरोध गर्छ। त्यही भएर अब तिनीहरू चोर फटाहरू डल्लरेहरूलाई चाहिँ किन तपाईँहरूले सही साबित गरेर प्रुफ दिइराख्नु पर्यो? हामी जनताको साथ छ, तपाईँहरूको सरकार छ, हामी जनताको साथ छ। खुरु खुरु देश र जनताको लागि काम गर्नु। अब यो राजीनामा दिने, संसदीय समिति गठन गर्ने, के के गर्ने, दुनियाँ दिवाना गर्न जरुरत छैन। तपाईँहरूले खुरु खुरु देश र जनताको लागि काम गर्नु। हामी तपाईँहरूकै साथमा छौँ। हामी जहिले पनि बालेन रवि रासपाकै साथमा छौँ, भोलि पनि हुनेछौँ। तपाईँहरूले जस देशको लागि जनताको लागि काम गर्नु। यो डल्लरे, यो चोर फटा देश बेचुवाको लागि पछि परेर यिनीहरूले आरोप लगायो भन्दैमा दुनियाँ दिवाना आफूलाई प्रुभ गर्न जरुरतै छैन।
ज्ञानेन्द्र साई दाजु, यो भिडियो तिम्रो लागि। 2 रुपियाँको मात्र बेइमानी गरेको देखाउनुहोस्, सार्वजनिक जीवन नै त्यागिदिन्छु भनेर र्याङ्ग बोलिदिनु भयो हाम्रो अर्थमन्त्री डाक्टर स्वर्णिम अग्ले सरले। अब के गर्ने? लु अब प्रमाण ल्याउने काम तपाईँको। बोलिदिनु भयो 2 रुपियाँ है, 2000 होइन नि, 200 होइन नि, 2 लाख होइन, 2 करोड होइन, 2 अर्ब होइन, 2 रुपियाँको। लु अब ल्याउनु, अब त प्रमाण ल्याउने काम तपाईँहरूको। यहाँनिर भइरहेछ, यहाँनिर चाहिँ भइरहेछ तलमाथि पैसाको, यहाँनिर हराएको छ भनेर खोजेर ल्याउने काम तपाईँहरूको। अस्ति तपाईँले सोध्नु भएको थियो नि, तपाईँले सोधेपछि मैले भिडियो बनाएको, मलाई यही शब्दको प्रतीक्षामा थिएँ म। हाम्रो स्वर्णिम सरले चाहिँ एउटा जवाफ दिनुहोस् अनि म भिडियो यसरी ठोक्छु भनेर बसिरहेको थिएँ होइन। लु अब प्रमाण ल्याउने काम दाजु तपाईँको। अनि दिदी खुसबु दिदी तिमी पनि आऊ यता, तिमीले पनि खोज्दै थियौ नि होइन, यो ऊभरि चाहिँ राजीनामा दिएर के गर्नुपर्छ भनेर भन्दै थियौ नि यही गाडीका कुरामा। लु प्रमाण खोज अब तिमीहरू, प्रमाण खोज्ने काम तिमीहरूको। ब्लेम गर्न सक्छौ नि, प्रमाण खोजेर देखाऊ। उहाँले त बोलिदिइसक्नु भयो, 2 रुपियाँको मात्रै मैले बेइमानी गरेको देखाऊ, म छोडिदिन्छु, सबै छोडिदिन्छु, म यो पदै छोडिदिन्छु, बुझ्या हो नि। सार्वजनिक जीवन नै त्याग गरिदिन्छु भनेको, मलाई यो पदहरू मलाई केही पनि चाहिएन, म राजीनामा दिन्छु भनेर भन्नुभएको। लु खोजेर निकाल अब प्रमाण।
खोजेर प्रमाण ल्याउने काम चाहिँ तिमीहरूको हो नि। निकालेन भने त फेरि म त तिमीहरूको आगो बाल्ने गरेको भिडियो बनाउँछु नि। खुसबु दिदी तिमीलाई पनि, ज्ञानेन्द्र साई दाजु तिमीलाई पनि, तिमीहरू दुवैजनालाई बुझ्या हो नि। अब हामीलाई चाहिँ प्रमाण चाहियो, अब खोजेर ल्याऊ, छोडिदिनुहुन्छ। अनि कोही बस्छ तिमीहरू दुईजनामा एकजना अर्थमन्त्री जान्दछौ, कसैलाई आउँछ प्रमाण ल्यायो भने छोडिदिन्छु भनिसक्नु भयो। कसले गरेको छ यसो? इकोनोमिक्स सम्बन्धी पढेको छौ कि छैनौ? कसको दुईजनाको पढाइ कति कति हो तिमीहरू दुईजनाको पढाइ चाहिँ मलाई थाहा भएन। लु खोजेर ल्याइहाल्ने काम छिटो है। म त फेरि यो चाहिँ यहाँ इजरायलको न्युज पेपर हो होइन, इथोन भन्छ हिब्रोमा, म त यहीँ छापिदिन्छु फेरि। नेपालमा त सबै हावादारी खालका नेताहरू मात्रै छन्, अपोजिसन पार्टीका चाहिँ कोही नै छैनन् काम दिने त, सब बौलाहरू मात्रै छन्। ऊ एउटा बौला हर्के गुइठे अघि उभिन भ्याइसकेछ अघि नै उहाँ उसमा तेरीमा टोक्ने पछारि देऊ न पछारे जसरी यो कुकुरलाई चाहिँ। लु ल्याऊ खोजेर छिटो यहाँनिर, बुझ्या हो नि। म त फेरि यसरी खेद्छु नि, मेरी आमा भनेर साध्यै छैन। प्रमाण लु ल्याऊ, छोडिदिनुहुन्छ। 2 रुपियाँ, 2000 होइन, 200 होइन, 2 लाख होइन, 2 करोड होइन, 2 अर्ब होइन नि। लु ल्याइहाल है छिटो।
आउँदो स्थानीय चुनावमा श्रम संस्कृतिले मात्रै जित्नुपर्छ है। विकास हेर्नुहोस्, विकास हामी गर्छ।
हो रहेछ, हो रहेछ, हाम्रो माटो पार्टीको विकास देखियो। ओहो, यस्तो विकासले त एक वर्षमा चाइना भन्दा धेरै अगाडि नेपाल धेरै अगाडि पुग्छ, चाइना भन्दा धेरै अगाडि पुग्छ क्या। हाम्रो हर्क साम्पाङको दिमागमा लाग्यो भने, हर्क साम्पाङको एजेन्डा, हर्क साम्पाङलाई प्रधानमन्त्री बनायो भने देश एक वर्षमा चाइना भन्दा अगाडि। क्युआरमा कति पैसा उठाएर बनाएको त्यो बाँसको पुल, त्यो बाँसको पुल बनाउँदाखेरि श्रमदान गर्ने मान्छेहरूलाई चाहिँ मासु र भात खुवाएको पनि त्यो उठ्यो कि उठेन, पानीले बगाएर लैदिसक्यो, खोलाले बगाएर। विकास साँच्ची नै यस्तै विकासमा खुसी हुन्छन् त हाम्रा ती जनताहरू जो माटो पार्टी भनेर हिँडेका छन्। हर्क साम्पाङको एजेन्डा, हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनुपर्छ, हर्क साम्पाङले देशै अरूले बनाउँदैन, हर्क साम्पाङले मात्रै बनाउँछन् भनेर हिँडेका मान्छेहरूले तिमीहरूले के यस्तै खाले विकास चाहिएको हो तिमीहरूलाई? यस्तै विकासमा खुसी हुन्छौ तिमीहरू? हेर्दाखेरि त त्यस्तै देखिन्छ के, त्यस्तै देखिन्छ।
श्रम संस्कृति होइन, शरमै नभएको पार्टीको नेता आर्यन राईले चाहिँ हिजो हामी नेपालको एक इन्च माटो पनि यताउता हुन दिँदैनौँ, हामी देश जोगाउँछौँ अनि त्यसपछि देशलाई विकास र निकास दिन्छौँ रे। देश कसरी बाँच्छ तँलाई थाहा छ? पहिला सुरुमा देश बाँच्नलाई पहिला देशको इतिहास बाँच्नुपर्छ, देशमा को धर्म बाँच्नुपर्छ, संस्कृति बाँच्नुपर्छ, अनि बल्ल देश बाँच्छ। हिजोको दिनमा गाई काटेर खानुपर्छ जुन हिन्दू धर्मसँग जोडिएको छ, हाम्रो देशको राष्ट्रिय जनावर धर्मभन्दा पनि माथि राष्ट्रिय जनावरलाई तैँले काटेर खानुपर्छ भनेर देशको धर्म र संस्कृतिमा धजिया उडाउने त हिजोको दिनमा पृथ्वीनारायण शाहको फोटोमा कुल्चेर हिँडेर तैँले देशको इतिहासलाई लात हान्ने, जसले यो देश बनायो, यो देश निर्माण गर्ने पृथ्वीनारायण शाह यो देशको बाउलाई लात हान्ने तैँले आज देश बनाइदिन्छस्, विकास र निकास दिन्छस् भनेर हामीले पताइदिनु पर्ने। अब अनि सरकारले राम्रो काम गर्यो भने हामी साथ समर्थन। सरकारले सबै राम्रो काम गरेको छ क्या, नराम्रो काम चाहिँ के गरेको छ? हामीलाई मन परेको छ क्या, बुझिस्? हाम्रो लागि काम गरेको हो, हामीलाई मन परेको छ। तँ पो त्यहाँ विरोध गर्न गए, सरकारलाई कसरी तल झारौँ, कसरी सरकारको गल्ती देखाउँ भन्न गएको हो। जनतालाई चित्त बुझेको छ, जनताले बनाएको सरकार हो, हाम्रो सरकार हो, हामीलाई चित्त बुझेको छ, बुझिस्? बाघ भनेर पठाएको स्याल भएछ, तैँले पठाएको हो, तैँले भोट हाले हो, हामीले भोट हालेको, बुझिस्? हामीले बाघ भनेर पठायो नि, स्याल भनेर पठायो नि, सिंह भनेर पठायो नि, तँलाई के भयो त?
यो मन्त्री पद भनेको चाहिँ कहिले पनि काम गर्ने ठाउँ थिएन क्या, यो भनेको चाहिँ भाग पुर्याउने ठाउँ थियो। यो पार्टीको चाहिँ यतिजना, अझ यो पार्टीभित्र पनि यो पक्षको यतिजना, यो पक्षको यतिजना भनेर यो भाग पुर्याइदिने, मिलिजुली खाने, लुट्न आउने ठाउँ मात्रै थियो। तर अहिले भने यो रासोपाले, यो बालेन सरकारले चाहिँ यो परम्परालाई चाहिँ तोडेर अब यो मन्त्री पद भनेको चाहिँ यो भाग पुर्याउने ठाउँ मात्र होइन, अब यसमा चाहिँ काम गर्न जो जोसँग चाहिँ सम्बन्धित छ, जोसँग चाहिँ त्यो दक्षता छ, त्यो मान्छे चाहिँ अब यो ठाउँमा बसेर काम गर्ने हो भनेर यो कुरा चाहिँ आज एकदमै क्लियर गरिदिइसकेको छ। 182वटा सिट भएको पार्टी, 182वटा सांसद भएको पार्टीले चाहिँ अझै एकजनालाई खुसी बनाउन सक्थ्यो, अझै एकजनाको चाहिँ भाग पुर्याइदिन सक्थ्यो। अब त्यो रवि पक्षकोलाई दिएर यो समीकरणलाई सन्तुलित बनाउने हो कि बालेन पक्षकोलाई दिएर अझै सन्तुलित बनाउने हो कि, त्यो पनि गर्न सक्थ्यो क्या। र आजसम्मका पार्टीहरू, आजसम्मका सरकारले गर्ने भनेको त्यही नै थियो।
कुन पार्टीकोलाई दिएर सन्तुलित बनाउने हो, कुन पक्षकोलाई दिएर सन्तुलित बनाउने थियो। यो मन्त्री पद भनेको यसैका लागि मात्र सीमित थियो। हुन त यो सरकार गठन हुने बित्तिकै यो मन्त्री परिषदको सङ्ख्या घटाएर नै यो कुरा प्रुफ गरिसकेको हो। यो चाहिँ एउटा सङ्ख्याको लागि मात्र, कुनै मान्छे टाँसिएर बस्नको लागि मात्र यो पद छुट्याउने होइन कि जहाँ चाहिँ जे आवश्यक छ, जो मान्छे आवश्यक छ त्यसलाई चाहिँ त्यहाँ राख्ने हो भनेर पहिले नै प्रुफ गरिसकेको हो। र झन् अहिले यो बनेको विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री पद चाहिँ यो महावीर पुन बाहेक त्यो ठाउँमा अरू कुनै मान्छे कुनै कल्पना पनि गर्न सकिँदैन क्या, जसले चाहिँ आफ्नो पुरै जीवनलाई निस्वार्थ रूपमा चाहिँ सरकारले आफ्नो प्राथमिकतामा नराख्दा पनि आफ्नो जीवन सबै यो विज्ञान प्रविधिमा सुम्पेको मान्छे हो। यो क्षेत्रमा चाहिँ जति चाहिँ समय चाहिँ महावीर पुनले खर्चिनु भएको छ, यो ठाउँमा चाहिँ उहाँ नै डिजर्भ गर्नुहुन्थ्यो र यही कुरा चाहिँ बालेन सरकारले रासोपाले चाहिँ बुझेर चाहिँ उहाँलाई नै नियुक्ति गर्ने एकदमै एकदमै बेस्ट निर्णय चाहिँ लिएको छ।
उहाँ खाली खुट्टा हिँडिराख्नु भएको छ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
तपाईँले यहाँ देख्नुभयो दुमलिङमा, दार्चुलाको दुमलिङमा त्यो घट्टे खोला हो कि घट्टे खोलामा बनिएको झोलुङ्गे पुलमा हर्क साम्पाङ चाहिँ खाली खुट्टा मालासाला लगाएर चाहिँ हिँडेको दृश्य चाहिँ अब उहाँको पार्टीको समर्थकहरूले चाहिँ होइन, हेर्नुहोस् हाम्रो माननीयज्यू यस्तो होइन साधारण खटमा चाहिँ अब खाली खुट्टा हिँडिरहनु भएको छ भनेर भिडियो हाल्नुभएको छ। मुनि कमेन्ट्सहरू गएर हेरेँ होइन, आमा महान नेता यताउता होइन भनेर चाहिँ लामो लामो उयो गरेको देखेँ क्या। पुलमा मन्दिरमा हो कि खाली खुट्टा जाने चाहिँ मन्दिर, गुम्बा, अब मस्जिद, अब चर्चतिर होइन भित्र पस्दाखेरि बाहिर चप्पलहरू खोजेर जाने, पुलमा खाली खुट्टा जाने होइन क्या। पुल भनेको चाहिँ सबै कुरो हिँड्छ क्या पुलमा, गाडी हिँड्छ, घोडा हिँड्छ, गाई बस्तु मान्छे सबै हिँड्ने हो, टेकेरै हिँड्छ त्यहाँनिर, गाडीको चक्काले टेकेर हिँड्छ, मान्छेको खुट्टाले टेकेर हिँडिन्छ त्यो पुलमाथि। अनि नौटङ्की चाहिँ किन, के को लागि नौटङ्की? अनि मान्छेहरूले चाहिँ, उहाँको मान्छेहरूले चाहिँ के भन्छ नि, महान नेता खाली खुट्टै हिँडिरहनु भएको छ। यस्तो यस्तो कुरालाई चाहिँ नि देवत्वकरण नगरौँ क्या हामीले नि। उद्घाटन गर्नु गएको छ, उद्घाटन गरेर सक्यो त, खाली खुट्टा किन हिँडेर चाहिँ के दुःख देखाउनु खोजेको? उहाँले जुत्ता लाएर चप्पल किन्नु लाएर चप्पल किनेर लाउनु सक्दैन भनेर देखाएको हो कि? अनि अर्को एउटा फोटो खिचेर हालिदिएको छ, के अरे टेन्ट, प्लास्टिकको टेन्ट मुनि चाहिँ होइन लाइट लगाइदिएको छ, डसना ससना ओछाइदिएको छ, चार्जरहरू राखिदिएको छ होइन। अनि पुरै अब उहाँको मोबाइल सोबाइल सबै हातमा छ। अनि श्रमदाताहरूसँगै श्रम पिता चाहिँ यस्तो दुःख के अरे यस अवस्थामा सुतिरहनु भएको छ भनेर हालिदिएको। सुविधाहरू सबै छ त्यहाँनिर, मोबाइल चार्ज गर्ने त्यहाँनिर चार्जरहरू छ, बिजुली बलिरहेछ, त्योभन्दा बढी चाहिँ के चाहियो? अब त्यो उहाँलाई त्यहाँ सुत्नु मन लाग्यो त खुसीले सुत्यो हो भने त्यो होइन। अनि उहाँलाई पुलमा खाली खुट्टा हिँड्नु मन लाग्यो, त्यसमा के ठुलो कुरा छ? गाउँको मान्छेहरू सबै खाली खुट्टै हिँड्छ त, ठुलो कुरा के हो? उहाँले चप्पल किनेर लाउनु नसक्ने होइन त, उहाँ त एकजना गरिब मान्छे त होइन, पैसा त टन्नै उड्याएको छ, माओवादी कालदेखि नै चाहिँ चन्दा उठाउँदै हिँडेको मान्छेकोमा पैसा त कति छ कति छ, अब उतादेखि आएको कति छ, क्युआरबाट आएको कति छ, कति छ कति छ, पैसा त लाउनु नसक्ने होइन। तर उहाँले अब म चाहिँ के अरे एकदम गरिबहरूको नेता हो भन्ने खालको देखाउनु खोजे हो उहाँले, अलिकति नौटङ्की हो यो। म उहाँले एउटा भनेको कुरा अहिले पनि सम्झिन्छु क्या, म मन्त्री भयो भने म बाइकमै हिँड्छु भनेर चाहिँ भनिरहनु भएको थियो। हिजो अस्ति मलाई चाहिँ पुरै 5वटा सेक्युरिटीसहित गाडी चाहिन्छ भनेर मागिरहेको थियो। अब उहाँको त्यो छेपारेपन, दुई जिब्रे कुरा कसैले बुझ्नु सक्दैन क्या। त्यसरी काठमाडौँदेखि चाहिँ खाली खुट्टा गएर त्यसो गर्नु थियो भने चाहिँ उहाँ चाहिँ महान नेता भनेर मान्थेँ क्या म, साँच्ची हो। अब त्यहाँ पुगेर चप्पल खोलेर चाहिँ पुलमा त्यो हिँड्दाखेरि न केही पनि हुँदैन त्यहाँ, त्यो नयाँ बनेको पुलमा न काँडाहरू छ न केही छ, आरामले हिँडिरहेको के भयो त त्यो? त्यसमा ठुलो कुरा मान्नुपर्ने केही छ? अब उहाँको भक्तहरूले फेरि अब यस्तो देवत्वकरण गरिदिन्छ होइन, गड बनाइदिएको छ होइन उहाँलाई चाहिँ। हाम्रो महान श्रम पिता चाहिँ पुलमा खाली खुट्टै हिँडिरहनु भएको छ भनेर मुनि कमेन्टमा पुरा जय हर्कबादले। त्यहाँ ठुलो कुरा केही पनि छैन हो। उहाँलाई हिँड्नु मन लाग्यो हिँड्नुभयो, अब उहाँलाई जुत्ता लाएर हिँड्नु मन लाग्यो जुत्ता लाएर हिँड्नुहुन्छ, ठुलो कुरा के छ? एउटा कुरा चाहिँ म मान्छु है, पुल बनेको कुरामा चाहिँ कसैले नकार्नु मिल्दैन। अब जहाँ बन्ने हो त्यो त अब त्यो उहाँले भनेको ठाउँमा त बन्दैन, र पनि केही न केही नहुनु मामा, एउटा उखान छ नि, नहुनु मामा त कानो मामा भन्छ नि। मामा नहुनु भन्दा चाहिँ बरु कान नसुन्ने, आँखा नदेख्ने बहिरै भए पनि मामा छ भने त मामा भन्नु त पाइयो भने जस्तो हो क्या। पुल नहुनु भन्दा त एटलिस्ट पुल बनेको छ, खोला वरिपारि साउनको बेलामा अब के अरे गाई बस्तु तार्नु, बारीमा खेतमा जानु काम चाहिँ लाग्यो भन्ने चाहिँ हुन्छ, त्यो छ, त्यसको लागि मान्नै पर्छ हामीले। फेरि त्यो न जहाँ बन्ने पनि दुईजना मान्छेलाई त्यो वरपर गर्नु लागि सहयोग भयो भने पनि त्यसले त्यो कामको लागि भयो भन्ने कुरा चाहिँ मान्नुपर्छ हामीले। तर अरू ठुलो कुरा के छ, खाली खुट्टा हिँड्नु होइन, त्यो के अरे टेन्ट मुनि सुत्नु। माओवादी आन्दोलनकारी कालमा त प्रचण्ड त जङ्गलमै बस्या हो त, 10 वर्ष जङ्गलमै बस्या होइन। अनि के ठुलो कुरा हो गर्नु, के छ यहाँ गर्नु पर्यो भन्नु बुझ्नुपर्ने केही छ, अरू केही छ? म त केही देख्दिनँ। अनि किन चाहिँ तपाईँहरूले चाहिँ अब महान नेता कहाँबाट चाहिँ महान नेता भएको छ अहिलेसम्म चाहिँ? महान नेता हुनुको लागि चाहिँ नि एक वर्षमा हुँदैन क्या, 2 वर्षमा हुँदैन, 10 शताब्दी लाग्छ क्या, 10 वर्ष 15 वर्ष लाग्छ। धेरै ठुलो ठुलो काम गर्नुपर्छ। यो एउटा घट्टे खोलामा पुल बनाउँदा चाहिँ महान नेता हुनु भइहाल्दैन, सोचेर बोल्नुपर्छ अलिकति।